चाहिँ अब
गोबरले त्यो बिरुवालाई मोडिदिएपछि चाहिँ अलिक खाँदैन, गोबर लगाइदिएपछि गाईबस्तुले खाँदैन भनेर भन्दै हुनुहुन्थ्यो, हो रहेछ। यहाँ कोकाहा भाग 2 श्रम आयोजनाको खानेपानीको मुहान चाहिँ यहाँ यसरी विस्तार गरिएको छ। अब मेयरज्यूले जस तपाईँको अलिअलि यताउता गर्ने भए पनि जागिर दिनु भएको रहेछ होइन।
हाम्रो मेयरले चाहिँ मेरो बाउ नै भएको छ। उहाँले बुढेसकालमा चाहिँ यसो चाहिँ हेरालु राख्नु भएको छ मेरो बाउ नै।
हामी त्यो हजारौँ सङ्ख्यामा श्रमदाताहरूले बिरुवा रोपेको स्थान पनि हो यो। यो फगत यो हुन्छ नि, यो कोकाको मुहानको यो ठाउँ मात्रै होइन यो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ओहो ल हेर्नुहोस् है, यो यसरी जालीले प्रोटेक्सन गरेर बोट बिरुवाहरूलाई चाहिँ नि बचाउने काम भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ओहो भनेपछि त यो त पुरै के अरे गोबरले नि पुरै लिपो, ए पुरै रहेछ यहाँ, हेर्नु त नि। ल हेर्न सक्नुहुन्छ दर्शक महानुभाव, पुरै।
मेयरले पनि सोध्नुभयो, अनि तपाईँ स्थानीयको मान्छे हो भने यहीँको हो भने तपाईँको घर कहाँ? यहाँ नजिकै छ। ल उसो भने राम्रो काम गर्नु, म जागिर दिन्छु भन्नुभयो। अनि
ल दर्शकबिन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पानी यस्तो खाउँ खाउँ खालको, आमा कति लामो रहेछ होइन, पुरा टिप्न टिप्न मिल्छ क्या यता।
भरे आएर फेरि यहीँ।
यहाँ चाहिँ गाईबस्तु चराउने ठाउँ हो होइन, त्यसले गर्दाखेरि अब नचराउनु भन्न पनि अब सकिँदैन, किनभने पहिलादेखि नै चराउँदै आएको ठाउँ पनि हो। त्यसले गर्दा अहिले बिरुवा पनि रोप्नु छ, जगाउनु पनि छ, यहाँ गाईबस्तुलाई चरान दिनु पनि पर्नेछ होइन। मुहानमा चाहिँ नि हामी आइपुगेका छौँ यहाँनिर, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। भयो। सम्पूर्णमा नमस्कार। अहिले चाहिँ म यो कोकाको यो शिरमा आइपुगेको छु है। यो ठुलो तपाईँहरूले यो बगर पनि देखिराख्नु भएको छ। पानी अहिलेलाई भने चाहिँ छैन, यहाँ अलिकति म यहाँ देखाउन आग्रह गरेँ। हिजो अस्ति भर्खरै मात्रै पानी सुकिया रहेछ, भर्खरै मात्रै यो लेउहरूको चाहिँ अझै पनि टाटाहरू हामीले देख्न सक्छौँ यो साइडतिर होइन। यो जमिनभित्र माथि शिरमा छ पानी, यो यहाँ चाहिँ छैन, फेरि तल निस्किएको छ। यो जमिनबाट चाहिँ यो पानी फिल्टर भएर तल निस्किएको छ। तपाईँहरूलाई हामीले विगतमा देखाएका थियौँ, तपाईँहरूलाई कतिपय दर्शक श्रोताहरूलाई थाहा पनि छ होइन। हामी अहिले पछिल्लो समय कोकाहा भाग 2 श्रम योजना आयोजना सञ्चालन भइराखेको छ। विगतमा हामीले देखाउन त देखाएका थियौँ जहाँ चाहिँ माथिल्लो भागबाट चाहिँ पानी लाने भनेर, अहिले त्यहाँ पानी गइराखेको छ कि छैन, त्यहाँको अवस्था के छ त होइन भनेर चाहिँ हेर्नको लागि, तपाईँहरूलाई हेराउनको लागि म चाहिँ त्यस स्थानतर्फ चाहिँ जाँदैछु। निकै रमाइलो पनि छ होइन, यो बगरै हिँड्न अति आनन्द छ, वरिपरि शान्त वातावरण छ। हावाले यो बाँसका पत्ताहरूलाई हल्लाउँदाखेरि निस्किने आवाजहरू अनि चराचुरुङ्गीका आवाजहरू बाहेक चाहिँ हामी यहाँ अरू कुनै आवाजहरू सुन्न सक्दैनौँ। त्यसो शान्त वातावरण छ। यो जहाँ हामी देखाइदिन आग्रह गर्छु म होइन। पुरा यस्तो छ क्या, यो शान्त छ है त। हुन्छ,
नगएर चाहिँ अलिक ज्वरो ज्वरो आउँदैछ गएको नि।
मनबा हुनुहुन्छ उहाँ चाहिँ, यो कोकाको मुहानको हेरालु हुनुहुन्छ उहाँ चाहिँ। अहिले ठ्याक्क हामीले भेट्यौँ यहाँ। मनबा भनेको चाहिँ निकै चर्चित व्यक्तित्व पनि हो। उहाँलाई ठ्याक्कै भेट्ने मौका पनि मिल्यो होइन हामी आउँदै गर्दाखेरि। अनि दाजु तपाईँ कहाँ हिँड्नुभएको त?
आज अलिक सन्चो छैन र चाहिँ अब यत्तिकै बिरामी गरेर चाहिँ घरतिर लागेको, अलिक सन्चो भएको छैन, बिमारी बिमारी ज्वरो आउला जस्तो छ।
ए सन्चो हुनुहुन्न हो?
अनि पानी मार्नु भनेर चाहिँ अघि मारेको, अनि फेरि लाउनु भनेर फेरि लगाएको, यसो बिरुवाहरूले चाहिँ पानी हाल्यो ज्वरो ज्वरो आउला जस्तो छ र चाहिँ फर्किएको
ए भनेपछि पानी फेरि लगाउनु फेरि मार्नु भनिदिनु भयो?
त्यहाँ पर रहेछ न यो नयाँ पाइप जाँदै गरेको कुनै ठाउँमा चाहिँ फुटेछ कि, अनि त्यस कारणले गर्दाखेरि जोड्नु पर्ने रहेछ।
त्यो जोडे
अहिले जोडिसकेको रहेछ, ल है हालिदिने भनेर चाहिँ हालिदिइसकेर चाहिँ नि अनि गइरहेको छ, पानी जाँदैछ।
अहिले पानी गइराखेको छ। यो दोस्रोबाट गइराखेछ।
जाँदैछ।
कत्रो गइराखेको छ केही भन्न सकिन्छ?
अहिले अब सबै त अब गएकै छैन नि, जाँदैछ नि।
हो,
तल्लो भन्दा त अलिक माथिल्लो चाहिँ अब फुलै जाँदैछ नि।
फुलै जाँदैछ।
जाँदैछ।
तल्लो भन्दा चाहिँ माथिल्लो ज्यादा जान्छ।
उसको हायतै चाहिँ मोहनै हायत चाहिँ नि अब माथि छ, त्यो गइरहेको छ।
हजुर हजुर, त्यही त हामी पनि त्यहाँ अहिले कसरी पानी हामीले लाँदैछौँ भनेर हेर्नको लागि एकछिन गएको क्या हामी चाहिँ।
उसो भने जाउँ न त नि,
होइन, ठिक छ, तपाईँ बिरामी हुनुहुन्छ भने त त्यहाँसम्म जानु परेन।
अलिक अलिक ज्वरो आउला जस्तो छ भने।
तपाईँ बिरामी हुनुहुन्छ भने हामीले त्यहाँसम्म किन दुःख दिने होइन। स्वास्थ्य नै चाहिँ नि अब अस्वास्थ्य भएपछि अहिले चाहिँ के छ यहाँ बोट बिरुवाहरू चाहिँ के छ दाजु?
बोट बिरुवाहरू अहिले चाहिँ नि ठिकै छन् भन्न। अब बिरुवाहरूले चाहिँ अब गाईबस्तुले खान्छ र चाहिँ सबै गोबर हालिदिँदै गरेको छु।
ए, त्यो बिरुवालाई नै गोबर लगाइदिनु भएको छ?
नत्र भने खाइदिइहाल्छ। अब कराएर चिच्याएर भएको छैन, उनीहरूको वस्तु यहीँ चराउने ठाउँ। अनि त्यस कारणले बिरुवाले चाहिँ गोबर हाल्दै गरेको छु। अनि त्यहाँदेखि ठिकै छन्। आधी चाहिँ अब
गोबरले त्यो बिरुवालाई मोडिदिएपछि चाहिँ अलिक खाँदैन,
गोबर हालिदिएपछि त खानेकुरै आएन नि।
आफ्नै गोबर चाहिँ खाँदैनन्।
होइन, अब त्यतै चाहिँ अब वस्तु चराउँछ, त्यतैको गोबर खोज्योहरू। अनि त्यहाँदेखि यो त्यही माथि हो।
तपाईँको घर चाहिँ यहाँ यो माथि है?
हजुर हजुर
ओहो, मनबा। मनबा भन्ने बित्तिकै कोकाको चाहिँ नि मुहान हेरालु हो।
हजुर
विगतमा चाहिँ उहाँले चाहिँ भगवान्लाई विस्तार गर्दाको त्यति बेला चाहिँ श्रमदान पनि थुप्रो गर्नुभएको थियो उहाँले। सायद त्यही दुःख देखेर होला हाम्रा नगर प्रमुख मेयर साहबले चाहिँ नि उहाँलाई अहिले चाहिँ यहाँ ड्युटी छ।
हजुर।
कति हुन्छ महिनाको तलब?
महिनाको अब म जेलादारले कति हुन्छ अब, कहिले 23,000 कहिले 22,000, 32को महिना गर्दाखेरि हुँदाखेरि चाहिँ 24,000 त्यसरी नै हुन्छ।
विगतमा तपाईँ यहाँ जागिर पाउँदा र नपाउँदाखेरिको फरक छ कि छैन?
त्यो त जागिर नपाउँदा र पाउँदा फरकै छ भन्न।
भनेपछि विगतमा चाहिँ
अलिकति केही न केही चाहिँ नि अब जागिर पाएपछि अलिकति मैले सुविधा जस्तो भएछ। यसो चाहिँ नि टालटुल गर्नु, केटाकेटी टाल्नुलाई चाहिँ अलिक गाह्रो परेको थियो। अहिले चाहिँ ठिकै छ भन्न।
ए भनेपछि जागिर पाएपछि अलिकति सुविधा भएको छ, त्यो पैसाले काहीँ न काहीँ यसो काम गरेर राख्नु भएको छ है।
सुविधा भएछ केही मात्रा। यसो चाहिँ नि केटाकेटीले चाहिँ पेट यसो चाहिँ नि उनीहरूको मुख बुझाउनु चाहिँ हुन्छ।
ए, पहिला चाहिँ के गर्नुहुन्थ्यो यो जागिर हुनुभन्दा?
पहिला खेती किसान गर्थेँ,
खेती किसानमै मात्रै तपाईँ हुनुहुन्थ्यो कि अथवा अरू जेलादारी काम पनि गर्नुहुन्थ्यो?
अरू चाहिँ नि लेबर सेबर गर्थेँ, म लेबर गर्थेँ।
लेबरहरू गर्नुहुन्थ्यो है।
धरानतिर जाँदाखेरि यताउता निस्किँदाखेरि चाहिँ त्यही हलो जोत्यो, गाई घाँस काट्यो, बाख्रा घाँस काट्यो, त्यति नै हो। अनि
तपाईँले यहाँ जागिर चाहिँ माग्नु भएको कि अथवा तपाईँको दुःख देखेर चाहिँ तपाईँ नै यहाँ काम गर्नुपर्छ, तपाईँलाई जागिर खानुपर्छ भनेका हुन्?
म यहाँ चाहिँ नि मागेको भन्दा पनि चाहिँ नि अब यहाँ चाहिँ अब यहाँको मान्छे बासिन्दा पनि परेँ। अनि त्यहाँदेखि कुनै पनि खटेन होइन, कुनै पनि खटेन। म यहाँको स्थानीय मान्छे हो। अनि त्यस कारणले गर्दाखेरि मेयरले पनि सोध्नुभयो, अनि तपाईँ स्थानीयको मान्छे हो भने यहीँको हो भने तपाईँको घर कहाँ? यहाँ नजिकै छ। ल उसो भने राम्रो काम गर्नु, म जागिर दिन्छु भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ नि अरू चाहिँ दत्तले पनि एकचोटि भनेको थिएँ, ल यहाँको चाहिँ म हेरालु बस्छु भनेको थिएँ।
हजुर। ए, तपाईँले चाहिँ त्यो चाहना पनि राख्नु भएको छ, कोही कसैले दबाबमा करकापमा होइन, तपाईँको चाहनै थियो यहाँ।
चाहना पनि मैले पहिल्यैदेखि चाहिँ नि होइन, चाहनै थियो मेरो।
ए,
अरू चाहिँ मैले सोचिरहेको थिएँ लेबर काम गर्दाखेरि चाहिँ स्कुलको घन्टी बजाउनु नै दिए पनि हुन्थ्यो भनेर सोध्थेँ क्या पहिला।
पहिला जागिर नहुँदाखेरि स्कुलको पाले चौकीदार अथवा हुन्छ नि घन्टी बजाउने त्यस्तो पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो।
नहुँदाखेरि हुन्थ्यो भनेर सोध्थेँ। अनि त्यहाँदेखि
तर त्यता त जागिर कम हुन्छ नि त फेरि दाजु, थाहा छ तपाईँलाई?
त्यो त मलाई थाहा छैन।
यहाँ त अनि 20-22 हजार कति भन्नुभयो?
त्यहाँ त 2-3 हजार हो।
यहाँ 32को महिनामा चाहिँ नि 24,000 दिन्छ, 24,500 त्यस्तो दिन्छ, राम्रै हो।
24,000 जति भनेपछि राम्रै हुने रहेछ। काम त कहिले काहीँ साह्रो हुन्छ होला, कहिले सजिलो पनि हुन्छ कि कस्तो हुन्छ काम?
अरू चाहिँ बर्खा मासमा चाहिँ गाह्रो हुन्छ, उतातिर चाहिँ अब फुट्यो टुट्यो भनेदेखि चाहिँ त्यतिखेर चाहिँ अलि हिँड्नुपर्छ, त्यति मात्रै हो।
हजुर, नत्र भने चाहिँ
नत्र भनेदेखि चाहिँ यहाँ चाहिँ त्यही हो। अब यहाँदेखि पुरादेखि आउँछन् केटाहरू आउँछन्, कहिले नुहाउनु आउँछन्, नुहाउनु आउँछन्।
ए आज आए कि आएनन्?
आज आएन आएन, फोहोर मैला गर्छन् भनेर तिनीहरू भन्ने हो।
आज आएनन्।
अनि
पहिलाको भन्दा अहिले यहाँ बन्दैछ।
पहिला भने उस्तै उस्तै हो, तर पहिलाको भन्दा चाहिँ अब आउँदैन त्यति साह्रो, खासै आउँदैन, आए पनि तलतिर जान्छन्।
अहिले आउँदैनन् त, मुहानदेखि तलतिर जान्छन्।
मुहानदेखि तलतिर, मुहानदेखि
ए भनेपछि मुहानदेखि माथि चाहिँ फोहोर मैला पानी खेलाउन पाइएन, केही गर्न पाइएन, तर मुहानभन्दा तल चाहिँ जान पाइयो।
छैन, पाइएन। तलतिर चाहिँ त्यहाँ त अब कसले खाने, पानी खाने मान्छे छैन।
ए
अनि त्यहाँदेखि त्यता चाहिँ जानुहुन्छन् होइन।
मान्छे आउँछन्, केटाहरू आउँछन्।
केटाहरू आउँछन् कुनै चाहिँ अब त्यही त पोहोर परार चाहिँ अब मैले भन्दै थिएँ यहाँ माथिको चाहिँ मान्छेहरू चाहिँ ए औषधि हाल्नु त हुँदैन, यो पोटास भनेर हुँदैन, पोटास भनेर चाहिँ नि अब यो ट्याङ्की सफा गर्ने त यो खोलै सफा गर्ने भन्ने दिएको छैन, यो लाउनु हुँदैन भन्दा भन्दा नै लगाइ नै हाल्यो। उहाँदेखि रिसाउनै पऱ्यो अनि
त्यति बेला तपाईँलाई निकै अप्ठ्यारो पनि परेको थियो है, जागिर धरापमा थियो कि थिएन?
अप्ठ्यारो पऱ्यो नि। हजुर थियो नि। अनि त्यहाँदेखि त धन्न उतैको मान्छेहरू अब तिनीहरू के गरौँ के गरौँ, आफ्नै मान्छेहरू कोही ज्वाइँहरू पर्ने, कुनै चाहिँ नि आफ्नै दाजुभाइ जस्तो नै पर्ने, थाहा त पाएको नि, जबरजस्ती गरेको नि।
उहाँहरूले पनि नथाहा पाएर होला।
अनि त्यहाँदेखि त अब के गरौँ के गरौँ, यिनीहरू अब बचाउनु कसरी भने। अनि मेयरले पनि तारको तार फोन गर्नु थाल्यो। अनि त्यहाँदेखि फेरि चाहिँ नि भन्ज्याङको चौकीदेखि चाहिँ नि असैले पनि तारको तार फोन गर्नु थाल्यो। म त रातभरि सुतिनँ नि, टेन्सन
ल टेन्सन भयो है। यो मुहानतिर औषधिहरू हाल्न पाइएन, द्वाली फर्काउन पाइएन,
पाइएन। दुवाली चाहिँ त अब फर्काउँछन् नि फर्काउँछ, तर यता मासतिर चाहिँ खासै फर्काउँदैन, फर्काउँछ।
मास्टरी फर्काए पनि अब औषधिहरू त्यो विषादीजन्य चिजहरू चाहिँ के गर्न पाइएन, फोहोर मैला गर्न पाइएन है।
औषधि चाहिँ पाइएन, त्यो त पाइएन।
ए अहिले चाहिँ पहिलाको भन्दा अलिक कम हो कि उस्तै उस्तै हो? जस्तो यहाँ जति पनि आउनुहुन्छ नि खेल्नको लागि, पिकनिक खानको लागि, नुहाउनको लागि
पहिला भन्दा चाहिँ धेरै नै सुधारमा आएको छ नि।
सुधारमा छ।
सुधारमा
आइगयो भने पनि उहाँहरू तल झर्नुहुन्छ, यो खाने पानी मुहानमा हुँदैन।
त्यो अब त्यति अब भन्दा पनि अब सिमसाग छैन, अलिअलि लगाएको छु अहिले। अब सिमसाग त अब सबैले खाइन्छ, खाओस् भनेर लगाएको छु। अनि तिनीहरू टिप्नु आउँछ, तर फोहोर मैला चाहिँ नगर्नु है।
सिमसाग टिप्न चाहिँ पाइयो।
त्यो सिमसाग मैले लगाएको के गर्नु छन् त छ नि।
तपाईँले कस्तो अहिले छ कि छैन सिमसाग?
हिजो अस्ति चाहिँ यहाँ माथि मेरै दाजुभाइले सबै काटेर कुखुराको चारो भनेर लगेको छ। अलिअलि छ, अलिअलि छ, छ।
ए छ। यो त फेरि अर्ग्यानिक हो नि त होइन?
अर्ग्यानिक एकदम मिठो।
कस्तो मिठो छ। अहिले दर्शक श्रोतालाई म त्यो सिमसाको दृश्य पनि देखाउँछु, तपाईँहरूले त्यो देखिसकेपछि पक्कै पनि तपाईँलाई खाउँ खाउँ लाग्छ।
यतिखेर तपाईँको 2 बजी कि 2:30 बजी भयो
मतलब यो समयमा, यो सिजनमा
यो सिजनमा। मैले अब चाहिँ त्यहाँ त्यही हो, मान्छे आएको गएको हेर्ने, अनि त्यो बिरुवामा पानी हाल्ने।
हो।
अहिले नै एकपट्टि चाहिँ पानी हालिराखेर चाहिँ नि अब यतापट्टि चाहिँ नि भोलि हाल्नुलाई, यता चाहिँ माटो छ खासै मर्दैन भनेर त्यो छोडिरहेको छु। त्यो चाहिँ भोलि हाल्छु।
हजुर।
बगरै बगर भएकोमा त सोसिजान्छ अनि मरिजान्छ, अनि पानी हाल्ने त्यही हो। त्यहाँदेखि नत्र भने तल भुल्केको मन हेर्न जान्छु, भुल्केको मन हेर्छु। त्यता त अब फोहोर मैला खासै गर्दैन नै, जाँदैन नै, यता मासतिरै हो।
फोहोर हुँदैन, त्यता त खास जाँदैनन्, कोही पनि जाँदैनन् है। ए अब मेयरज्यूले जस तपाईँको अलिअलि यताउता गर्ने भए पनि जागिर दिनु भएको रहेछ होइन?
हाम्रो मेयरले चाहिँ मेरो बाउ नै भएको छ। उहाँले बुढेसकालमा चाहिँ यसो चाहिँ हेरालु राख्नु भएको छ, मेरो बाउ नै मेरो बाउ जस्तो नै हो।
बाउ नै हुनुभयो। तपाईँले जे सोच्नु भएको थियो त्यही भयो।
त्यही नै म पहिल्यैदेखि सोध्थेँ, यो कोका खोला चाहिँ नि खेरो गइराखेको छ यो पानी होइन, यता मासतिरबाट चाहिँ एउटा पम्पिङ राख्ने यो स्कुल डाँडामा, अनि त्यहाँदेखि उता त स्वाट्ट गइहाल्छ, लगे हुन्थ्यो भनेर सोचिरहेको थिएँ।
ओहो।
मैले सोचे जस्तो पम्पिङ नराखी नै घुमाएर चाहिँ हाम्रो मेयरले निकालिहाल्यो।
त्यो फेरि पम्पिङमा त बिजुली चाहियो होला होइन?
बिजुली चाहियो, जेनेरेटर चाहियो,
जेनेरेटर चाहिँ मोटर चाहियो, त्यो त तातिएपछि छिनछिनमा बिग्रन्छ। अहिलेको त कमसेकम पानी गएपछि त त्यो त केही चाहिएन नि त होइन?
गयो गयो, चाहिएन, खर्चालु पनि भएन।
पाइप भएन होइन, त्यो त गएको गएकै भयो।
हजुर गएको गएकै। अब पम्पिङ गर्दाखेरि त अब जेनेरेटर चाहियो, लाइन चाहियो, अब कहिले चाहिँ अब जेनेरेटर बिग्रिन्छ, मेसिन बिग्रिन्छ, अनि त्यसमा खर्चै खर्च, खर्चै खर्च।
त्यति बेला खानेपानीको अवरोध भइराखेको हुन्छ है,
यो त खर्च नै भएन नि।
भएन,
पाइप बिछाइसकेपछि त गएको गएकै गएको गएकै, मार्ने कुरो पनि आएन।
गएको गएकै।
कतै बिग्रियो भनेको मात्रै बनाउनु पर्दाखेरि मार्नुपर्छ, नत्र भने गएको गएकै।
हजुर।
भनेपछि यो त धेरै राम्रो नि,
अब यो दोस्रो पाइपदेखि पानी गएपछि धेरै राहत मिल्छ होला है दाजु धराने जनतालाई?
धेरै मिल्छ।
अलि ठुलो पनि जान्छ होला यो तल्लोभन्दा?
तलभन्दा त ठुलो जान्छ, ठुलो जान्छ।
ठुलो जान्छ है।
यो त माथि आँपगाछी ठुलो ट्याङ्कीमै झर्छ मेरो विचारमा चाहिँ गरेको छु।
हो, यो त निकै हाइटमा छ नि त है।
तर अब अहिले चाहिँ अब हुन त अब उनीहरूको विचार हो, हाम्रो मेयरको विचार कहाँ खसाल्ने हो कि म त्यो चाहिँ थाहा भएन।
हजुर।
मेरो हेराइमा चाहिँ माथिल्लो चाहिँ नि त्यो ठुलो ट्याङ्कीमै चाहिँ चतरा लाइन आउने ठुलो ट्याङ्कीमै खस्छ जस्तो लाग्छ।
ल ठिक छ, ठिक छ। जस अब जागिर पाउनु भएको रहेछ होइन, खुसी लाग्यो मलाई पनि।
हजुर।
तपाईँले यहाँ श्रमदान पनि धेरै दिन गरिदिनु भयो नि त, हो कि होइन?
श्रमदान झन्डै अब एक महिना जस्तो त अब एक महिनाको तलब त पाइएन भनेपछि एक महिना जस्तो त
एक महिना जति चाहिँ तपाईँले श्रमदान नै गर्नुभयो विगतमा।
श्रमदानै भयो भन्न भिखाटमा।
पहिलो तपाईँलाई लागेको थियो यहाँदेखि हर्क साम्पाङले यसरी पाइपबाट पानी लगेर चाहिँ धरान खानु होला भन्ने यो सोच्नु भएको थियो त? यो त यताउति सोद्धाखेरि त कल्पनै नगरेको भन्छ नि त
मलाई चाहिँ भन्थ्यो कि सोध्थ्यो कि यो पटनालीसम्म चाहिँ खस्छ होला जस्तो मलाई लागेको थियो।
त्यति बेला। यताको तपाईँको त्यो भूगोलहरू थाहा थियो कि थिएन तपाईँलाई?
मलाई थाहा थियो।
त्यो कटारे के अरे तार पोखरीहरू होइन, अग्रखे भिरहरू,
त्यता चाहिँ टार पोखरीहरू त्यता चाहिँ म गएको थिइनँ।
त्यताको भूगोल हेर्दा त खतरा रहेछ नि त नि।
खतरा नि अरू भन्दा पनि त्यो बाउने भिर झन्डी भिर तिनीहरू चाहिँ खतरा हो।
खतरा है, त्यो त तपाईँले देख्नै भएको थिएन छ
देखेको थिइनँ त्यतिखेर, काम पनि गरियो, पाइप पनि तानियो, देखियो पनि, अनि काम पनि गरियो, हेरियो पनि।
त्यति बेलै देखियो।
तर सबभन्दा झन्डी भिर भन्दा चाहिँ बाउने ठिक ठिकै रहेछ नि, झन्डी भिर चाहिँ अलिक निकै गाह्रो नै रहेछ।
निकै गाह्रो रहेछ है।
निकै त्यो टुचान तान्नु चाहिँ अब यहाँदेखि त्यो सोझोहरू जतिको लामो होला, फेरि यस्तो कहाँ कहाँ घुमेर चाहिँ जानुपर्ने, कता कताबाट घुमेर भात खानु आउनु पर्ने, धेरै त्यो झन्डी भिर चाहिँ गाह्रो गाह्रो।
हो, पर्ने गाह्रो है। ओहो ल,
त्यो बाउने भिर चाहिँ ठिक ठिकै हो, खाली खुट्टा भने बिस्तारै हिँडिन्छ त्यसमा।
ओहो ल, भनेपछि अब जे होस् यहाँ काम गरिराख्नु भएको रहेछ होइन। 30 दिन गर्नु पर्यो होला होइन, 32 दिन गर्नु पर्यो होला होइन।
हजुर।
ड्युटी भनेपछि ड्युटी होइन। मेयर साहबसँग नै कहिलेकाहीँ भेट हुन्छ?
मेयर साहबसँग अब यता
कहिले मतलब मेयर साहबले फोन गर्नुहुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ गर्नुहुन्छ उहाँले चाहिँ अब के भन्नुहुन्छ नि, उता फोहोर मैला गर्नु नदिनु, अब यहाँ पुलदेखि यता तलतिर ढुङ्गा बालुवा टिप्नु नदिनु, त्यसरी भन्नुहुन्छ होइन।
के भन्नुहुन्छ? ए अहिले टिप्या छैनन्।
त्यति अहिलेको साल चाहिँ छैन।
सम्पूर्ण दर्शकवृन्द, भर्खरै हामीसँग हुनुहुन्थ्यो कोखा मुहानको हेरालु, कोकाको खानेपानी योजनाको चर्चा निकै व्यापक रूपमा छ, विश्वले सुनिराखेको छ होइन। हो, त्यही मुहानको संरक्षणको जिम्मेवारी पाएका मनबा राई हुनुहुन्थ्यो यति बेला हामीसँग। यो कुचो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ कुचो है। ल, कुचो यसरी उहाँहरूले चाहिँ सुकाइराख्नु भएको छ। यो प्रत्येक मुठा ठिक्क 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 बनाएर चाहिँ कुचो तयार पारिराख्नु भएको छ। यो लगभग लगभग सुक्ने बेला भएर छ। अघि मनबा जो चाहिँ यहाँको हेरालु हुनुहुन्छ, मुहान हेरालुले भन्दै हुनुहुन्थ्यो बोट बिरुवामा चाहिँ मल लगाइदिए के अरे गोबर लगाइदिएपछि गाईबस्तुले खाँदैन भनेर भन्दै हुनुहुन्थ्यो। हो रहेछ, यहाँ यो मलमा पुरा के अरे यो अम्बकको बोटमा चाहिँ गोबर लगाइदिनु भएको छ, पुरै गोबरले छ्याप्पै भिजेको छ यहाँ। यहाँ साथीहरू तपाईँहरूले देख्नुभयो नि होइन, बाटो पनि उहाँको यो जुन चाहिँ छ नि तरिका ओभर लाग्यो मलाई चाहिँ। यो के भने नि अब निकै बाटो हुनुहुँदो रहेछ उहाँ। ल यसरी गोबरले पुरा छ्याप्पा रहेछ क्या। यो पहिला यो के अरे यो जाली लगाइएको थियो होइन, पहिला त सानो थियो नि त, अहिले त बढेर माथि आइसक्यो, अब त गाईबस्तुले खान्छ। ल हेर्नुहोस् त, यो पहिला जालीले पनि प्रोटेक्सन गरिएको थियो, जालीदेखि माथि आइसकेको रहेछ नि त सबै बोट बिरुवा। हेर्नु त ल, यो पहिला त सानो थियो होइन, अहिले त जालीदेखि माथि आइसकेको छ क्या यो पुरा जालीदेखि। अनि गोबरले छ्याप्पै छ, लप्पै हुन्छ नि, लिटपोत गरिएको रहेछ होइन। यो गाईबस्तुले नखाओस्, बाख्राले नखाओस् भनेर। यो चाहिँ फेरि तल फेदैमा रहेछ है। ल, तर यसलाई पनि गोबरले छप्पै लिपिएको अवस्थामा रहेछ। त्यस्तो छ यहाँ। यो ठाउँमा चाहिँ विगतमा हजारौँ सङ्ख्यामा चाहिँ श्रमदाताहरू आएर होइन, हजारौँ श्रमदाताहरू आएर चाहिँ यो ठाउँमा चाहिँ बोट बिरुवाहरू रोपिएको ठाउँ पनि हो। त्यसले गर्दाखेरि यहाँको बोट बिरुवाहरूको अवस्था के छ भनेर हेर्न मन पनि थियो आज मैले होइन। जस्ट फाइनली मैले देखेँ, तपाईँहरूलाई पनि देखाएँ मैले होइन। बोल्नु पऱ्यो भने ल हामी त्यो हजारौँ सङ्ख्यामा श्रमदाताहरूले बिरुवा रोपेको स्थान पनि हो यो। यो फगत यो हुन्छ नि, यो कोकाको मुहानको यो ठाउँ मात्रै होइन यो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ओहो ल हेर्नुहोस् है, यो यसरी जालीले प्रोटेक्सन गरेर बोट बिरुवाहरूलाई चाहिँ नि बचाउने काम भएको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ओहो भनेपछि त यो त पुरै के अरे गोबरले नि पुरै लिपो, ए पुरै रहेछ नि त यहाँ हेर्नु त नि। ल हेर्नु सक्नुहुन्छ दर्शक महानुभाव, पुरै यो पुरै छ, पुरै गोबरले पुरै यो नखाओस् भन्नको लागि क्या, गाई बस्तु बाख्राहरूले चाहिँ नखाओस् भन्नको लागि चाहिँ यसरी यो मलहरू लगाएर चाहिँ सुरक्षा दिने काम भइराखेको रहेछ है। यहाँ श्रमदाताहरू आएर यो चाहिँ होइन, यो धरान खानेपानी समाज। ल ल हेर्नुहोस् है, यहाँको हेरालुले कति काम गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ नि आज यो दृश्यबाट पनि उहाँको मेहनतहरूलाई हामी सम्मान गर्दै बुझ्न सक्छौँ कि निकै मेहनत गर्नुभएको रहेछ। यो हेर्नु त, यो चाहिँ खासै यो तेजपत्ता हो, यो चाहिँ सिन्कौलीको पत्ता भन्छ। यो चाहिँ विशेष गरी यसको पत्ता धेरै नै बिक्री हुन्छ होइन, सब्जीहरूमा हुन्छ नि, के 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 गर्दाखेरि पाइन्छ नि, जो किचनको समयमा प्रयोग हुने चिजहरू यस्तो गरेर राखेको रहेछ होइन, पुरै रहेछ नि त यहाँ त होइन। ए ल हेर्नुहोस् त, यहाँ देखाउँ त, त्यो त देखाउनुहोस् ल। ओ पुरै छ यो। यो अहिले चाहिँ के रहेछ भने यो जालीदेखि पनि माथि निस्किसकेको रहेछ क्या यो। ओ बोट चाहिँ बढेर बढेर माथि माथि निस्किसकेको रहेछ। त्यसले गर्दाखेरि बस्तु भाउले चाहिँ खान सक्ने सम्भावना धेरै प्रबल भएको कारणले गर्दाखेरि अनि अहिले चाहिँ गोबरले चाहिँ गोबर कहाँ कहाँदेखि बटुलेर ल्याएर चाहिँ गोबरले चाहिँ यसको पत्ताहरूलाई चाहिँ पुरै ल्याप्पै हुने गरी नखाओस् भन्नको लागि मनबा उहाँले चाहिँ गर्नुभएको चाहिँ यसरी ठाउँ ठाउँमा पानी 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 यो म चाहिँ फुकाउन सक्दिनँ, यसको ऊ बिग्रिएको रहेछ। पानीको व्यवस्थापन लगायत। आम्मामा यो माथिबाट कहाँदेखि ढुङ्गा आयो यत्रो? यो त माथिबाट आएको ढुङ्गा हो। ल है, यो चाहिँ पुरै वृक्षारोपण गरिएको स्थान। अघि भन्दै हुनुहुन्थ्यो उहाँले, के पनि भन्दै हुनुहुन्थ्यो भने यहाँ चाहिँ गाईबस्तु चराउने ठाउँ हो होइन। त्यसले गर्दाखेरि अब नचराउनु भन्न पनि अब सकिँदैन, किनभने पहिलादेखि नै चराउँदै आएको ठाउँ पनि हो। त्यसले गर्दा अहिले बिरुवा पनि रोप्नु छ, जगाउनु पनि छ, यहाँ गाईबस्तुलाई चरान दिनु पनि पर्नेछ होइन। त्यसले गर्दाखेरि पनि यो जालीहरू लगाएर चाहिँ विभिन्न आइडियाहरू चाहिँ नि यहाँनिर लगाएर चाहिँ यो बोट बिरुवाहरूलाई चाहिँ बचाउने काम यति बेला भएको यहाँ छ। केही भन्दै हुनुहुन्थ्यो अघि उहाँले पनि। ओहो यो पुरै रहेछ है, हेर्नु त यसरी माथि पुरै यो माथि आइसकेको छ क्या यो। यो त पहिला त सानो थियो, अहिले त माथि आइसक्यो क्या। अब अर्को साल चाहिँ इभन अर्को साल चाहिँ धेरै नै छिटो माथि अग्लो बढेर जानेछ भन्ने पनि मैले बुझ्न सक्छु होइन। र फाइनल्ली ल फाइनली अब भने चाहिँ हामी कोकाको सबैभन्दा माथिल्लो मुहानमा चाहिँ नि हामी आइपुगेका छौँ। यहाँनिर तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ होइन, पानी कल कल बगिराखेको छ। यो पानी यसो हेर्दाखेरि यति सङ्लो पानी छ होइन, यति खाउँ खाउँ क्या तपाईँको। हेर्नुहोस् त, सामान्यतः तपाईँहरूले देखिरहनु भएको छ होला। अनि सिमसाग, अघि हाम्रो मनबा दाइले भन्दै हुनुहुन्थ्यो सिमसाग छ त्यहाँनिर, तपाईँहरू पनि लिएर जाने भन्दै हुनुहुन्थ्यो होइन। सिमसाग चाहिँ यही नै हो है, सिमसाग। हामी अझ तलतिर जान्छौँ। यसपालि यो कोका खोलाले निकै नै कटान गरेको रहेछ, यो भागहरू पुरा कटान गरेको छ क्या। अरे हो, ल हेर्नुहोस् त यहाँ सिमसाग, सिमसाग यो त धराने काले मुङ्गुरसँग त दामी हुन्छ त रिता, यो हेर त आम्मा हो। ल यस्तो दामी छ हेर्नु, दामी। यो त फोहोर नगरिकन यो सिमसाग मात्रै टपक टपक टिप्ने हो क्या यो। ल हेर्नुहोस् त, बाफ्रे यस्तो दामी ठाउँ ठाउँ टिप्ने।
यताबाट जाउँ।
ल यस्तो कलकलाउँदो पानी हेर्नुहोस् त, ल पानी। ल दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पानी यस्तो खाउँ खाउँ खालको।
यहाँ राख्नु।
आमा कति लामो रहेछ होइन, पुरा टिप्न टिप्न मिल्छ क्या यता।
भरे आएर टिप्नु यहीँ हो।
ल हेर्नुहोस् त,
लाने अलिक धेरै लाने सुँगुर।
राने कालो बुङ्गुरसँग चाहिँ नि यो बहुतै दामी हुन्छ है। ल यो विगत अहिलेसम्म नभनौँ यसपालिसम्म यो पानी खेर गइ नै रहेको थियो। अब भने चाहिँ केही हदमा चाहिँ नै यो पानीलाई चाहिँ सदुपयोग गरिने भएको छ। अहिले दोस्रो खानेपानी कोका श्रम आयोजनाको मुहानतर्फ यति बेला म तपाईँहरूलाई लिएर जाँदैछु। ल जताततै यसरी हेर्नुहोस् त, साग सिमसागको पानी हेर्नुहोस् त कति खाउँ खाउँ खालको। ल दर्शकवृन्द हामी बल्ल अब भने चाहिँ कोका भाग 2 को यो श्रम आयोजनाको मुहानमा फाइनल्ली हामी आइपुगेका छौँ है त। ल यसरी कोका भाग 2 श्रम आयोजनाको खानेपानीको मुहान चाहिँ यहाँ यसरी विस्तार गरिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यही योजनाको लागि तपाईँहरूले लाखौँ लाख सहयोग गर्नुभएको छ, आर्थिक दान गर्नुभएको छ। जुन कोकाको श्रम आयोजना भाग 2 सफल बनाउनको लागि, धरानमा खानेपानीको जुन समस्या थियो त्यो समस्यालाई समाधान गर्नको लागि, समाधान पक्कै पनि हुन्छ। हामी यहाँ देख्न सक्छौँ यति ठुलो पानी छ यहाँ होइन। यो कोका मुहानको भाग 2 को चाहिँ मुहानबाट पानी यसरी चाहिँ पाइपमा ट्यापिङ गरेर लगिएको छ। हेर्नुहोस् त, ल अहिले पानी गइराखेको छ है, गजबले पानी अहिले गइराखेको छ। पानी गइसकेपछि पनि बाँकी यो पानी तल खेर गइराखेको छ। यो गएको खेर गएको पानीलाई फेरि तल कोका 1 जुन सबैभन्दा अगाडि योजना सम्पन्न भएको थियो त्यो पनि श्रम आयोजनामै, त्यो आयोजनामा यो पानीलाई फेरि पुनः त्यहाँ सदुपयोग गरिनेछ, त्यो पाइपमा चाहिँ सदुपयोग गरिनेछ। ल यो ठाउँमा दर्शकवृन्द माछा मार्न पनि पाइँदैन होइन। यो ठाउँमा विभिन्न विषादीयुक्त चिजहरू हाल्न पनि पाइँदैन, यो ठाउँमा नुहाउन पनि पाइँदैन, यो ठाउँमा केही पनि गर्न पाइँदैन है। फगत केही अब साथीहरूले माथिबाट यसो अलग्गै साग टिपेर लानु होला, त्यो फाल्टो कुरा हो, तर यहाँ केही पनि गर्न पाइँदैन। विगतमा चाहिँ यो ठाउँमा चाहिँ धेरै आम मानिसहरू आएर चाहिँ यहाँ मासु पोल्ने, खाने अनि त्यस पछाडि तपाईँको यहाँ नुहाउने लगायतका विभिन्न क्रियाकलापहरू हुन्थे। ती अहिले बन्द गरिएको छ। भयो भने पनि यो मुहानभन्दा तल जहाँ चाहिँ पानी खाइँदैन, त्यो पानी प्रयोगमा आएको छैन, त्यो ठाउँमा मात्रै गएर चाहिँ हामीले त्यो खालको विगतमा जसरी हामीले हरकत गर्थ्यौँ, क्रियाकलापहरू गर्थ्यौँ, त्यो ठाउँमा मात्रै गर्न पाइन्छ, यहाँ पाइँदैन। अहिले नगर प्रमुख मेयर हर्क साम्पाङ आइसकेपछि खोला खोलीका मुहानहरू चाहिँ यसरी संरक्षित गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पानी यति सङ्लो छ नि, यति सङ्लो छ। ल हेर्नुहोस् त, यो यहाँदेखि यसरी साना साना पुवाल बनाएर यसरी यो पुरा हुन्छ नि अर्ग्यानिक तरिकाले चाहिँ नि यहाँ लगिएको छ। अब पछितिर ट्याङ्कीको इन्टेकहरू चाहिँ व्यवस्थापन गरेर बनाइएला, त्यो पछिको भावी योजनामा के गर्नुहुन्छ होइन, बनाइएला। अहिले तत्कालको हिसाबमा भनौँ न होइन, यो अहिले फिलहाल चाहिँ यो हिसाबले चाहिँ कोकाहा भाग 2 को श्रम आयोजनाको चाहिँ पानी यसरी लगिएको छ दर्शक महानुभाव।